बादल देखाएर।
तपाईँ नर्मल अपरेसन गर्नुपर्ने भएको तपाईँको आफन्तलाई कल गर्नु।
यहाँ है पर खिच्नु न।
मलाई यहाँबाट कसैले कल गरेको थियो? छैन त, 10-15 मिनट अगाडि यहाँबाट कल आएको थियो। 3 4831335, तिम्रो नम्बर हो? हो, मेरो नयाँ नम्बर हो।
ए
हाम्रोमा एउटा एक्सिडेन्ट केस आएको छ, कसैले दिएको नम्बर हो?
अलिअलि पछाडि तिनीहरू खुलिरहने अरे क्या उहाँहरूको।
ए, को रहेछ?
ल
नाम के हो उसको? खै, कोही आफन्त छैन भन्दै थिए।
पछाडि बमिट आउँछ, बमिट आउँछ।
अहिले ऊ कहाँ छ त? ऊ अहिले हाम्रो इमर्जेन्सीमा छ। ल जाउँ न। जाउँ। सुन्नुहोस् त, रिपोर्ट देखाउनुहोस् त उहाँको मलाई। लिनुहोस्। उहाँको त तुरन्तै अपरेसन गर्नुपर्छ। शिखा, केस अलि जटिल छ, के सम्भव होला त? अवश्य सम्भव छ। कसैले पनि अपरेसन गर्दैन, जतिसुकै खर्च लागोस्, म तिर्नेछु।
Thank you doctor. Sister, operation success भएको छ होइन? उहाँलाई 4-5 घन्टापछि होस आउँछ। अलिकति केयर राम्रोसँग गर्नु होला, केही त्यस्तो गाह्रो भयो भने।
शिखा, मलाई राम्रो क्याबिनमा राख्नु न। मलाई त आइसियुमा सिफ्ट गर्नु।
माथि मान्छे हेर्नु।
गयो कि 150 रुपियाँ लिन्छ चढेको।
हेलो,
नानी कता पुग्यो?
म त पुगेँ नि। तपाईँ हेर्नुहोस् न, अलि धेरै नै बिग्रियो र राम्रो नै छ।
ल ल।
हजुर, तपाईँ खानासाना खाएर सुत्नुहोस्, म भोलि बिहानै आउँछु। सुन्नुहोस् त,
घोडामा चढ्ने।
तपाईँ
तपाईँसँग एउटा
मसँग माग्नु पनि सोध्नुपर्छ, माग्नुहोस् न।
परिवारमा हुँदा
उपर हेर्नु कपाल जोडी।
एक वास्तवमा म बिस्काएर यस्तो जस्तो
यो त पिकनिक चलिरहेको रहेछ।
तपाईँले के भन्दै थिए? मैले तपाईँलाई पहिले नै भनेको थिएँ, तपाईँले आफूलाई कहिले हेर्नुहोस्। यो पनि खानुहोस् न।
उपरमा।
को रहेछ त? एकछिन एकछिन। हेलो, हाई कसरी छ नि? एकदम ठिक छ। के तिमी उसलाई माया गर्छौ? जो तिमीले गरेको थियौ, सायद उसलाई पनि मेरो बारेमा सबै थाहा। म कसैको पनि दुःख दिन्छु। फेरि यो सब मेरै कारणले गर्दा हो। तिमीले राम्रो सोचेर त गरेको होला नि। ल ल, म जान्छु।
पुतला बाबा।
कस्तो छ अहिले?
मैले ड्राइभर दाइलाई
उहाँलाई सबै ठिक भइसक्यो। मैले सबै कुरा गरेँ, तर उहाँलाई अलिकति केही भएपछि मलाई कल गर न।
Thank you. सायद मैले तपाईँको कहिले तिर्न सक्दिनँ।
त्यस्तो कुरा पनि गर्ने हो?